ओ भान्जा, सुँगुर मार्नु है। अब हामी चाहिँ सुँगुर काट्न हिँड्यो है। गाई छ, मिठो छ, ठिक छ। रक्सी खाँदैछ हाम्रो अर्को सुँगुरको मलामीले। ल, हाम्रो यो चाहिँ कान्छी बुहारी है, यो हाम्रो घर, यो हाम्रो कान्छी बुहारी। सुँगुर भएको घर चाहिँ यो माथि है। अब हामी गएर सुँगुर घरको धनीमा। अब हामी यहाँ लोकल सुँगुर खाने आज चाहिँ। ए साउ साउनी हो, सुँगुर हराएको थियो।
साउ साउनी त पत्ता छैन, पत्ता छैन।
सुँगुर जेको पनि धनी भएपछि साउ साउनी हो कि?
त्यस्तो चाहिँ हो।
सर, सुँगुर तपाईँको हो?
हो त।
कति वर्षको, कति उमेरको?
5 महिनाको।
मेल कि फिमेल? हाम्रो आजको सुँगुर यहाँ छ है। ल, यो लोकल सुँगुर चट्ट लाएर, बोसो पनि कम छ। अझ सिरुपाते खुकुरीले काटेर चरप्प चरप्प खाइन्छ। उराम हेर त, खान लायकको रहेछ, खान लायकको रहेछ है, सोलिड छ। ल, यो चाहिँ हाम्रो भाला है। यो भालाले चाहिँ हामी, यो चाहिँ हाम्रो रडको भाला हो। यो भालाले चाहिँ विशेष हाम्रो गाउँघरमा चाहिँ सुँगुरलाई मार्दाखेरि यो भालाले रोपेर मार्ने हाम्रो चाहिँ चलन छ र कतिपय ठाउँमा चाहिँ सुँगुरलाई काट्ने अनि कुटेर मार्ने सिस्टम छ र हामी चाहिँ यो विशेष गरी यही प्रयोग गर्छौँ। हाम्रो एउटा रीतिरिवाजभित्र पनि यो पर्ने भएकोले। यो चाहिँ ठेँडी भन्छ यसलाई, काठको। अब सुँगुरको चाहिँ यो छातीमा जुन भालाले छेडेपछि यसको रगत थाम्नको लागि चाहिँ हामी यो ठेँडीले यसलाई चाहिँ त्यो प्वाल बन्द गर्छौँ।
त्यो घर होइन।
अनि हाम्रो रामेको बाउले चाहिँ कहाँ घर बनाएको थियो बाबा?
रामेको बाउले पोरै बनाएको थियो।
त्यति जाँदाखेरि अब सुँगुर काट्नुभन्दा पहिले सुँगुर धनीले चाहिँ खाजा खाने सूचना जारी गरेकोले हामी खाजा खान छिर्यौँ। हो, शुद्ध गाईको दुध, पानी नथपेको होइन त? कि पहिले पानी थपेर दुध हालेको पानीमा? ए, ल।
हप्तामा तिनजना छ मिलेको होइन, तिनजनाले 21 दिनमा।
यही साथी हो, सजिलो सितान।
त भाइ पो भन्छ।
आज यिनीहरूले साह्रो राम्रो काम गरेको छ है। एउटा आन्द्राको माला लगाइदिनु पर्छ है। दाँत जति सबै मुसालाई पहिला। अब भुटुवासँग खाजा खाने फेरि अर्को सूचना आयो।
अस्ति सुमन धन्न थियो र डर पनि हाम फाल्ने सुँगुर।
मामा भन्दाले युट्युबमा पैसा कमाउने हो। अझ पकाउन आइपुगेन र भन्दा मिठो पकाइदियो।
यो के भाग लगाएको भाइ?
यो मासु हो।
ए, मान्छे कामदारहरूलाई खुवाउने। तरकारी खाने चाहिँ हात उठाऊ है। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, 9, 10, 11, 12, 12-13 जना देखियो यहाँ ल।
12-13 जना हो?
15 जति लगाइराखेको हुन्छ नि त।
अनि उनीहरू दुई तिनजना।
म त गर्दिनँ।
सबैलाई मिलाएर है कान्छा,
हाम्रो
हड्डी छाला मिलाएर है कान्छा। फेरि
भरै नै दिइहाल्छु भनेर भरै नै।
पानी दियो।
अलिक ठुलो जखमा ल्याइदिए।
सिकार म त खाँदिनँ, नदेऊ मलाई, म त खाँदिनँ।
खान्छ खान्छ, बाबुलाई दिन। दिमा खाँदैन, खान्छ। ऊ बाबुले खोइ त चार भाइ।
खाँदैन।
ल्याइदिन।
खालि बेरमा त
आडु के अरे बाँडिराख्नु झ्याउ हुन्छ भनेर
अब यसलाई पनि हामीले बाँडिदिई पठाउनु पर्ने हो नि त पुजारी गाउँको 1000बाट।
कसरी हुन्छ मिल्नु नि त।
दिइहाल्नु नि त एक तारले जताभावी।
यो उता लैजाऊ।
यो को कसले
250 पल्ट यहाँ।
को कसको त्यो?
मेरो त बाँडिहालेको छ, पर्दैन मलाई।
होइन, यो अरू कसको?
ल
मिल्नु न अब।
मेरो त यति छ भने।
ले पनि लात्तै हान्छ।
यो चाहिँ उयोलाई दिइराख्नु भयो।
मैले को कसकोले एक धारले पुजारी गाउँमा होइन?
मासु सबै छैन
भिमेलाई 250।
एक दुई चोक्टो चाहिँ लुकाले हुन्छ।
मैले 1200को लिएको, गडाम गुडुम मिसाएर ल्याइहालेको छु। अब के पर छुट्याइदिनु पर्ने के अरे।
त्यो चाहिँ कसको?
ल ल ल ल ल ल।
के भयो?
मासु 250को लिएको, गडाम गुडुम एकै ठाउँ मिसाएर ल्याइहाल्यो।
ओ कान्छा, के ल्याएको? के को मासु यो? कति रुपियाँ हो त्यो? ए आइयो साथीहरू मासु लिएर।
तरकारी।
ओहो, मासु त मजाको रहेछ त है। ढाडमै लाग्यो।